Good morning.
Good morning.
पुन्टु र म त उठी उठी गले ल, अब तल हिँडेको। Hi everyone, welcome back in my YouTube channel. एकदमै खुसीको बेला, मेरो किचन गार्डनको चाहिँ मैले साग हार्भेस्ट गरेँ आज फेरि, अनि केलाउँदैछु। फर्सीको मुन्टा, रायोको साग अनि लट्टे सबै मिक्स गरेर आज चाहिँ मिठो गरी आफ्नै बारीको साग खानेवाला छौँ। पुन्टुलाई चाहिँ सपिङ जाम भन्दैछन्। सो अब साग केलाउँदैछु म, अब यसलाई पखालेर अनि पकाउने। साग धोएर सक्यो है। अब चाहिँ म कपडा सुकाउन माथि जान्छु। अब यो साग कति मिठो हुन्छ, रायोको साग, लट्टे, फर्सीको मुन्टा सबै मिक्स भएको छ नि त। यो धुँदा धुँदै स्मेल यति मिठो आयो कि खाउँ खाउँ लाग्ने कि। सो आज एकदम मिठो हुनेवाला छ है। गाइज, साग चाहिँ पकाएँ मैले, हेर्दै खाउँ खाउँ लाग्दो, एकदमै सिम्पल तरिकाले नुन घिउमा पकाएको, थोरै नुन मात्रै राखेर अरू केही राखेको छैन, लसुन पुऱ्याएँ अनि रेडी भयो। सो गाइज, हामी चाहिँ कहाँ लाग्यौँ है त? स्पेसल के भन्छ हाम्रो यो ओकेजन छ कि। सो तपाईँहरूलाई थाहा भइहाल्छ, यो भिडियोको अन्तिमसम्ममा हेर्दै गर्नु होला। स्पेसल ओकेजन छ हाम्रो। सो त्यो सेलिब्रेट गर्नको लागि चाहिँ हामी घरबाट निस्कियौँ। अनि पुन्टु राजा यहाँ छन्, म यहाँ छु। अनि म चाहिँ एकदमै धेरै सुन्दर देखेको छु, किनकि नक्कल पारेछु अलिअलि। अनि राम्रो मनपर्ने कपडा, कम्फोर्टेबल कपडा लगाएको छु। अनि मेरो हस्बेन्डज्यू चाहिँ ड्राइभ गर्दै हुनुहुन्छ, तर म उहाँलाई देखाउँदिनँ, किनकि he don't want to be in camera. अनि अब चाहिँ हामी जानु लागेको, एकदम धेरै एक्साइटेड छु, एकदम धेरै ह्याप्पी छु। अनि कहिलेकाहीँ यसरी फ्यामिलीसँग बाहिर जाँदा नि कस्तो रमाइलो हुन्छ है। सो तपाईँहरूलाई थाहा छ होला, हेर्दै गर्नु होला है के रहेछ त्यो स्पेसल ओकेजन, एकछिनमा थाहा हुन्छ भिडियोको अन्तिममा। गाइज, हामी चाहिँ मलाई मनपर्ने बाटोमा आइपुग्यौँ है। यो बाटो मलाई एकदमै धेरै मनपर्छ। अझ अलिकति के रहेछ यहाँ, नेपाल कम्युनिस्ट पार्टी एमाले ललितपुर महानगरको दोस्रो अधिवेशन रहेछ। पुरा सफा सुग्घर भइरहेको रहेछ, त्यही भएर होला। हो बेबी, के सफा सुग्घर गर्ने बेला पनि भएर होला। सो मलाई मनपर्ने बाटोमा आइपुग्यो, एकदम मनपर्छ। अझ उयो यो घरबाट उकालो लागेपछि अझ धेरै मनपर्छ। सो साथीहरू, अब सस्पेन्स चाहिँ के राखिहालौँ होइन, भोलि चाहिँ हाम्रो एनिभर्सरी हो। तैपनि एनिभर्सरी नै सेलिब्रेट गर्नको लागि चाहिँ होइन, तर फ्यामिलीहरू यसरी गेट टुगेदर गर्दा अनि यसरी आउटिङ जाँदा एकदम रमाइलो हुन्छ नि त। त्यही भएर family time, quality time spend गर्नको लागि चाहिँ हामी नगरकोट जाँदैछौँ। अनि गर्मी पनि एकदमै बढिरहेको छ, सो चिसो ठाउँमा गएपछि अलिकति आनन्द आउँछ नि त, त्यही भएर।
म्याम हुन्न अप्ठ्यारो।
हुँदैन म्याम, बानी परिसक्यो।
बानी परिसक्यो।
पुन्टु is sleeping. अनि हामी चाहिँ हाम्रो ठाउँमा आइपुग्यौँ। रुममा चाहिँ गएको छैन, एकछिनमा जाने। हेर्नु न यहाँ कति मजाले सुतेको मेरो छोरा। मलाई त्यस्तो कोक खानु मलाई, चिल्ड कोक आइस हालेर अझ।
म त म्याम केही समय डाइटिङमा बस्छु।
अब छोरी क्या डेन्जर तरिकाले खाएको त कोक त, खाऊ त फेरि खाऊ छोरी, खाइदेऊ न।
कसरी खाने गरे देखाउँदैन भाइ, देखाउनु कसरी खाने गरे।
पुन्टु राजा अहिले पापातिर गएछ नि ऊ। सो हामी चाहिँ आज यी पुरा कोक पिउँदैछौँ।
जिब्रोले लाज लाग्यो।
आन्टीले खिचिसक्यो त। कस्तो शीतल माथि त, सबभन्दा माथि आएको अहिले हामी। अनि यस्तो देखिँदैछ, के पनि छैन, अन्धकार देखिँदैछ। यतापट्टि चाहिँ अलिअलि बत्ती देखिएको छ, तर एकदम शीतल छ है। एकछिन खेलेर गएपछि बल्ल ऊ। अनि
पेट दुख्यो? अनि एकछिन दगुरो दगुरो त बिस्तारै बिस्तारै।
कसरी पेट दुखो? आची नगरेर राम्रोसँग।
एकैचोटि फ्रेस भइसक्यो।
ए मैले चाहिँ नारा पनि चेन्ज गरेको, पुन्टु राजा यहाँ छन् अनि उता फोनमा बोलिरहेको थिएँ। अनि अहिले चाहिँ हामी रुममा आइरहेछौँ, आयौँ। बाहिर माथि गएको त यस्तो चिसो क्या, त्यो चिसोले गर्दाखेरि जाडो भएर काम्यो, तर रुममा चाहिँ गुम्मा छ है। डिनर टाइम हुन आँट्यो, एकछिनमा हामी डिनर खान जान्छौँ। अनि हामीसँग जो साथीहरू आउनुभएको छ नि, उहाँहरूलाई थाहा छैन कि भोलि हाम्रो स्पेसल दिन हो भन्ने कुरा। भरे एकैचोटि पोस्ट गरेपछि बल्ल थाहा पाउनुहुन्छ उहाँहरूले। सो के अरे त्यही सेलिब्रेटै गर्न भनेर आएको चाहिँ होइन, यसो फ्यामिली टाइम स्पेन्ड गरौँ भनेर पनि हो। तैपनि अब त्यो पऱ्यो कि त्यो कोइन्सिडेन्टली त्यही टाइम परेको भएर हो। सो के भन्ने कुरा चाहिँ मैले अघि नै भनिसकेँ, भिडियो अन्तिमसम्म हेर्नु भने तपाईँले थाहा पाउनुहुनेछ। अनि पुन्टु राजा अघि सुतेर अनि उठेर फ्रेन्च फ्राइज खाएर अनि यसरी यहाँ कुलडुङ कुलडुङ गर्दैछन्। अनि अर्को कुरा पुन्टु राजाले रुगा लाग्ने लाग्ने सम्भावना देखिरहेको छु। के भन्दैछौ baby? Any problem? No? Okay. अब चाहिँ एकछिनमा हामी डिनर खान जान्छौँ अनि आएर फ्रेस भएर अनि नुनु गर्ने। पापा बेटाको माया माया चलिरहेछ।
फेरि once again, once again, once again. Do you want to sing?
Yeah.
Now which one?
Ah, one, one, double one. One. Two. Three. The four. No, three.
ओ खस्यो बेबी तिम्रो खुट्टानी, पापा will give you. So guys, हामी चाहिँ फ्रेस भएर अब सुत्न लाग्यो। हाँस्दा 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 मेरो पेट सबै दुखिसक्यो। हाँसेको के कारणले भन्दा चाहिँ फेरि हामीसँग अर्को साथी नै आउनु भएको छ नि त, उहाँले चाहिँ हाम्रो कुरा भन्नै सुनाउनु भएको थियो कि के गर्नुभयो भने भ्याकुम लाउनु लाग्नु भएको अरे एक दिन होइन। अनि त्यो भ्याकुम चाहिँ अन गर्नु होइन, तार सार जोडेर अन गर्नु पऱ्यो। अनि त्यो भ्याकुमको अगाडिको ह्यान्डल जस्तो हुँदैन जोड्ने कि, ऊ त चाहिँ भ्याकुमसँग जोडिएकै रहेनछ अरे, तर गुइङ अब पछाडिबाट त्यो जोड्ने नजोडेको राम्रोसँग हेर्नु भएन छ। अनि भ्याकुम चाहिँ गरेर आएको छ कि हो त जोडिरहेको छ भनेर बस्ती भ्याकुम लगाइराख्नु भएको अरे। अनि त्यहाँपछि 15 मिनटपछि यसो हेर्छु त भ्याकुमको त भ्याकुमसँग जोडिएकै छैन त, अगाडिको यसो यसो गर्ने हुन्छ नि, त्यो चाहिँ भ्याकुमसँग जोडिएकै रहेनछ अरे क्या। उहाँले त यति मजाले भन्नुभयो थियो होइन, हाँस्दा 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 तल डिनर खाँदा खाँदै भन्नुभएको। अनि त्यो डिनर हल त पुरै, डाइनिङ हल त पुरै म हाँसेर मैले हल्लाखोर गरिदिएँ है। यस्तो यस्तो हाँसो लाएर अहिले पनि सम्झी सम्झी हाँसो लाग्छ क्या। पुन्टु राजाले पनि नुहाएर यहाँ खेल्दैछन्। अनि हामी सबैजना फ्रेस भएर अनि त्यही हाँसेको गफहरू गरेर अनि बसिरहेको। गुड मर्निङ गाइज, हामी चाहिँ अहिले ब्रेकफास्ट लिन आएको। सो बाबुलाई कर्नफ्लेक्स र मिल्क भनेको त्यो चाहिँ अभाइलेबल रहेनछ। सो हामीले चाहिँ जाउलीमा के अरे बनाउनु भनेको छौँ। अनि बाहिरपट्टि यस्तो राम्रो हुस्सु लागिरहेछ होइन। अनि राति पनि मजाले पानी पऱ्यो यता त, होप उता काठमाडौँतिर पनि पानी पऱ्यो होला कि। पानी पऱ्यो भने त बल्ल मेरो प्लान्ट्सहरू ह्याप्पी भएको हुन्छ कि। अनि मेरो कपाल चाहिँ जिङ्ग्रिङ्ग नि हिजो बेलुका सावर लिएर अनि कोर्दा पनि नकोरिकन सुतेको भएर पुरा यो के को जस्तो भएको छ मेरो कपाल त, गुन्द्रुक हाल्ने मेलाको साग जस्तो भएको छ। तर मलाई राम्रै लागेको छ। अनि मैले फाउन्डेसन पनि ल्याउनु बिर्सेछु। अनि यता यता पुरै यस्तो आइरहेछ। फेरि जाउलीमा पनि नबन्ने भयो कि के हो,
बन्न त बन्छ तर एकैछिन टाइम लाग्छ।
5 मिनट त लाग्छ हौ सिटी लाउनु। सुई सुई के म जाम किचनमा अरे कि।
एकैछिन टाइम लाग्छ भन्छ। Ma'am, happy anniversary.
Thank you. जाउलीमा पनि आयो Finally हो।
Sir, happy anniversary.
प्लेटमै ल्याउनु पाएको भए छिटो सेलाउँथ्यो होला है।
हो, केक पनि ल्याइदिन्छु नि म।
है हस्, thank you.
तिम्रो चार्जमा राखेको थियो होइन?
त्यो बहिनीले फोन आएर ल्याइदिनु भएको।
कसलाई बनाउनु राम्रो है।
हजुर, म बनाइदिन्छु, हिँड्दै गर्नु त।
हामी चाहिँ वाकमा हिँडेको। मेरो अर्को रुपे चाहिँ
कुन्टुल चाहिँ गर्न त।
बन्दीपुर जस्तै देखेको हेर्नु न, बन्दीपुर जस्तै देखेको छ यहाँनिर चाहिँ।
हेर्नु कति राम्रो बेगन बेली।
पुट्टु हाई गरिदेऊ, गुड मर्निङ गरिदेऊ।
Good morning.
Let's go, come on. चाउ हाई गरिदेऊ नि त। हेलो। उसैले भन्नु मेरो छोरा आऊ।
पुल्टो छोराको टोय जस्तै रहेछ हातमा अलिअलि। हो पुल्टो छोरो।
बेबी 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 यता।
झ्याम्मको त्यो बेगन बेली फुल छ, त्यसले गर्दा हो कि बन्दीपुर भन्ने अलि भाइब आउने।
म्याम फुल त हो हो,
म त केही छैन त्यहाँ बन्दीपुरमा।
नेपाली भएर बन्दीपुर भन्ने थाहा छैन।
हामी त
अगाडि हेर, look in front. हो कि लुक ओके हो। आमालाई बोल्न आउँदैन, छोरो नेपाली बुझ्दैन। सो गाइस, हामी चाहिँ अब घर जान लागेको। Thank you so much बहिनीलाई, भाइलाई, सबैजना एन्टायर मेम्बरलाई thank you, एकदम राम्रो हस्पिटालिटी। सो अब चाहिँ हामी रेडी टु गो। गाह्रो भयो ma'am.
भएन।
Bye, thank you, see you.
Sir नबस्ने अगाडि।
होइन, आज सरले चलाउने अब। ल हिँड छ्यानी, पापा is coming. हामी चाहिँ हिँड्यो।
चलाउँदै गर्नुपर्छ क्या अब, घचाघुचु गरेर कहिले आँट गरेन त कहाँ ड्राइभ हुन्छ र।
जय गुरुदेव। यो पटकको हाम्रो नगरकोटको बसाइ एकदम रमाइलो भयो। सधैँ ठुला रिजोर्टहरूमा होटलहरूमा बस्दा मात्रै होइन, कहिलेकाहीँ यस्तो सिम्पल ठाउँमा बस्दा पनि एकदमै रमाइलो हुने होइन। कस्तो सफा अनि हस्पिटालिटी पनि कति राम्रो, अनि काम गर्ने स्टाफहरू हुनुहुन्छ नि कस्तो हँसिलो होइन, खाना पनि एकदमै मिठो के, जुनमा चाहिँ एकदमै घरको स्वाद, जुन खाना हामीले घरमा बनाइरहेको हुन्छौँ नि, जस्तो खाना हामीले खाइरहेको हुन्छौँ ठ्याक्कै त्यस्तै खाना। ठुला ठुला रिजोर्टहरूमा, फाइभ स्टार होटलहरूमा पनि बसेको अनुभव छ नि त, तर त्यहाँको खानाभन्दा आज हामी जहाँ बस्यौँ त्यहाँको खाना एकदमै मिठो, एकदमै हेल्थी अनि एकदमै हाइजेनिक। यो कुरामा चाहिँ मलाई एकदमै धेरै खुसी लाग्यो। अनि रुमहरू पनि यस्तो सफा के, अनि वासरुम पनि एकदमै क्लिन, जसमा चाहिँ सावर लिन पनि एकदमै आनन्द आउने। जस्ट रुम चाहिँ अलिकति सानो थियो, तिनजनालाई चाहिँ अलि एडजस्ट गर्न गाह्रो हुने के, तैपनि it's okay भनेर नयाँ अनुभवहरू पनि बटुल्नुपर्छ नि त लाइफमा, त्यही भएर हामीले एकदम इन्जोय गऱ्यौँ। कुन चाहिँ गनले म्याम सुट गर्नुभएको चाहिँ?
खै सानो सानो थियो म्याम गन, अनि एकदमै रिस उठ्यो।
त्यस्तो नछ क्या कि एसएलआर हानिदेऊ।
पुरै गएर म्याम कतिजनालाई हान्नुभयो त?
त्यही रुमबाटै हो कि हाम्रै रुमको झ्यालबाट। अनि एकजनाले यसरी गन हान्नु, एकजनाको निधारमा पऱ्यो अरे। अनि त्यसपछि बन्दुक चाहिँ डराएर बन्दुक कहाँ फालेको अरे, अनि पुलिसहरू सबै खोज्न आएको अरे। अनि त्यसपछि अब म झ्याक्क बिउजियो। अनि
यहाँ चाहिँ हामीसँगै जानुभएको अर्को साथीले सपनामा कसलाई हो कसलाई हो गोली हानेको सपना देख्नुभयो अरे कि, अनि त्यही सपना सेयर गर्दै हुनुहुन्थ्यो नि। हामी सबैजना एकदमै हाँस्यौँ। अनि पुन्टु राजा र अनि अर्को हाम्रो साथीको छोरी दुवैजना चाहिँ निदाए यतिखेर चाहिँ कस्तो आनन्दले डिप स्लिप छ कि उनीहरूको। यसरी रमाइलो गर्दा गर्दै हामी चाहिँ अब लन्च गरेर मात्रै घर जाने भन्ने कुरा भयो। अनि क्यापिटल ग्रिल झम्सिखेलमा रहेको जिम्बु थकालीमा खाना खानको लागि ठ्याक्क पुग्यौँ हामी। आज फेरि स्याटरडे, अनि यहाँ चाहिँ यति धेरै भिडभाड है। बल्ल बल्ल हाम्रो पालो आयो अनि हामीले खाना खानको लागि चाहिँ यहाँ बस्दैछौँ। के भयो के?
रिभाइज गरियो।
सो गाइज, हामीले चाहिँ खानासाना खायौँ क्यापिटल ग्रिलमा, अनि अब चाहिँ घर जान लागेको। सो अब यो भिडियो पनि एन्ड गर्छु। अनि स्पेसल कुरा के रहेछ भन्दै थिएँ मैले, के स्पेसल सेलिब्रेसन छ भनेर भनेको थिएँ, त्यो चाहिँ त्यही हो, हाम्रो एनिभर्सरी हो, जुन चाहिँ आज अब भरे हामी सेलिब्रेट गर्छौँ घरमा।
पछाडि ठोकेर आउँछ कि आयो, मैले गाडी
त्यसको पनि भिडियो आउँछ, हेर्दै गर्नुहोला होइन। सानो केक सेक काट्ने celebration. So thank you so much for watching my video.
नगर न यहाँ हेर, यहाँ के।
मेरो युट्युब च्यानल एसी फ्यामिली अफिसियल subscribe गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।
अनि धेरै धेरै माया दिनु होला। Keep loving, keep supporting. See you all in next video. Till then, take care. Bye bye. Lots of love.